हेलो सम्पूर्णमा नमस्ते, म फेरि तपाईँहरूमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी यो पोखराको बिरौटा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ नेपाल सरकारले जसरी नेपाल विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङ सरलाई जसरी हटायो, यहाँ चाहिँ पोखरावासीहरूले उहाँको बारेमा यो हटाउनुको पछाडिको रिजन अथवा यसको प्रतिक्रिया के दिनुहुनेछ भन्ने तपाईँहरूमाझ लिनेछु। हस्, धन्यवाद। बुवा नमस्ते। नेपाल सरकारले जसरी यो विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङ सरलाई हटायो नि, यसमा तपाईँको प्रतिक्रिया के छ?
मेरो प्रतिक्रिया हटाउन नहुने हटायो।
विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङ सरलाई जसरी हटायो नेपाल सरकारले, यसमा तपाईँको प्रतिक्रिया के छ?
अहिले एउटा नेपालको उज्यालोपन हो
हजुर
कुलमान घिसिङ भनेका व्यक्ति, जहाँ नेपाली जनताले 18 घन्टासम्म लोड सेडिङ बेहोरेर बसेको अवस्थामा एउटा लोड सेडिङ हटाए जस्तो त्यसको मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो है।
हजुर,
अहिले त्यसरी लिएर आएर उज्यालोपनबाट एउटा नेपालीलाई राखिएकोमा कुलमान घिसिङलाई निकालेर अँध्यारोपन ल्याएर फेरि ज्ञानेन्द्र शाक्य यो प्रधानमन्त्रीको सालो, यसभन्दा पहिला पनि उसले हुसेलाई नियुक्ति गर्यो, बिचमा अर्को मन्त्री आयो कुलमानलाई गर्यो, अहिले पनि आफूलाई गरेको यो योग्यपूर्ण छैन। यस्तो किसिमको काम गर्न हुँदैन। जसले देशमा राम्रो काम गर्छ त्यस्तो व्यक्ति देख्न नसक्ने हाम्रा प्रधानमन्त्रीको शैलीप्रति म असन्तुष्ट छु।
हस्, धन्यवाद।
जो उहाँको भन्नु हो त्यो सदर कुरा हो। हेर्नु, हिजो अन्धकारमा 18 घन्टा हामी लोडसेडिङमा बेरिया थियो।
हजुर
यो मान्छे आएपछि, यिनको नाम मैले बिर्सेँ है, कुलमान जेसी आएपछि तपाईँको उज्यालोपन जस्तो परमेश्वर बिहान उज्यालो झलमल्ल हुन्छ, अस्तामा त अन्धकार थियो भने उनले झलमल्ल बनाएको थिए।
हजुर, कुलमान घिसिङ। हजुर हजुर।
अहिले फेरि त्यही उनलाई अँध्यारोपन ल्याउने छ यो सरकार, त्यो बदमास हो सरकार, त्यति भन्नु।
बुवा नमस्ते।
नमस्कार।
अहिले नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङलाई हटायो नि जसरी, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
ए यसो प्रतिक्रिया मैले के जानेको छैन हजुर। हटाउन नहुने मान्छे भनेको अब के गर्ने, सरकारले राम्रो मान्छे राख्दैन, सरकारले राम्रो मान्छेलाई अब मन पराउँदैन, जनता धनी भयो भने जनतामाथि आँखा गाड्छ सरकारले, राम्रो राम्रो मान्छेहरू राख्नु टिप्नु दिँदैन, आफ्नो आफ्नो मान्छेलाई घुसाउँछ, त्यस्तै छ।
हजुर हजुर,
यसमा अब हामीले त अब गुनासो गरेको छैन, सबभन्दा हटाउनु पर्ने मान्छे हटाइदिएछ,
हस्।
फिर्ता लिन्छन् कि भन्ने आशा गरिसकेको।
त्यही त, आज संसदमा पनि उस भइसकेको रहेछ।
हजुर
अब बेलुकासम्म त प्रतिक्रिया केही आउँछ होला यसो।
हजुर हजुर।
हस्, धन्यवाद सर।
हस्।
तपाईँलाई के लाग्छ?
मलाई नि साह्रै दुःख लागिरहेछ। अब हटाउन नपर्ने मान्छेलाई हटाए होइन।
हजुर।
कुलमान घिसिङ भनेको अब चाहिँ के अरे अँध्यारोलाई हटाएर उज्यालोतर्फ लाने मान्छे हो, व्यक्ति हो। हटाउन नहुने दुःख लाग्छ। राम्रो व्यक्तिलाई अब सरकारमा राख्नै चाहँदैन। जताबाट कमिसन आउँछ त्यतै त्यतै त्यस्तै त्यस्तै पक्षधरलाई लिने हिँड्ने त्यस्तै छ।
आमा नमस्ते,
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के अरे अहिले जसरी यो हाम्रो कुलमान घिसिङलाई हटायो नि सरकारले, यसमा चाहिँ तपाईँको भनाइ के छ आमा?
हजुर हजुर। मैले त त्यसलाई हटाउन म सहमत छैन। त्यसलाई त जसो तसो राख्नै पर्छ। हामी जनता सबै मिलेर त्यसलाई चाहिँ राख्ने भन्ने कुरा परार पनि निकालेका हुन्, सबै मान्छे उल्टिएर अनि फेरि राखेका हुन् नि। त्यो चाहिँ जसरी हुन्छ हामी महिलाहरू हो पुरुषहरू हो जो होस्, हामी त्यो कुलमानतिरै सहमति छौँ। त्यो सरकारलाई चाहिँ हामीले जसरी पनि तल खसाल्नै पर्छ। कुलमानलाई अहिले त्यसको अवधि सकिएकै छैन, साउनसम्म छ। त्यसपछि हामी सबै कुलमानतिरै छौँ। भन्न पर्ने के हो, जानुपर्ने कहाँ हो, के बोल्न पर्ने त्यो पुरा थाहा छ क्या मलाई। मैले पनि अहिले राम मन्दिर नि भनेको थिएँ, अनि उहाँ नि भनेको थियौँ कि हामी 10-12 जनाले बोलेको थियौँ भनेको थियौँ। अनि त्यहाँबाट अहिले पनि यहाँ यो छ भनेर त्यो छोरीले भनी र त्यसमा चाहिँ के अरे के गर्नुपर्छ हजुरहरूले भन्नुहोस्, हामी भन्छौँ। जे जहाँ गयो नि हामी भनिदिन्छौँ, हामीलाई कोहीको डर छैन कि। अहिले हामीलाई कहन पाउँछ, हामी चाहिँ के अरे निर्दोषीलाई दोषी बनाउने, दोषीलाई निर्दोष बनाएर हाल्न पाइन्छ र? राम्रो काम गर्नेलाई बाहिर निकालेर यी भाते चोरहरूलाई किन हाल्ने त्यहाँ? अब त्यसले बत्ती काटेर दिन्छ हामीलाई, कस्तो दियो थियो त्यो त कुलमानलाई त निकाल्नै हुन्न, ल्याउनै पर्छ। यहाँ जनताहरू सबै उल्टिन्छन् बाबु, धन्न नमानिकन कहाँ कहाँ के के बोल्नु पर्ने बोल्नुहोस्, तर हाम्रो बिरौटोबाट हामी सबैलाई उल्टाएर त कहाँ गएर के गर्नुपर्छ, सडकमा उत्रिएर हुन्छ कि त्यहाँ सुतेर हुन्छ कि त्यसलाई चाहिँ अनसन बसेर हुन्छ कि त्यसलाई ल्याउनै पर्छ। मेरो त भनाइ यही छ बाबु। ल
अनि अर्को क्वेसन चाहिँ तपाईँलाई, जस्तै अहिले अब यो नेपालमा चाहिँ राजा ल्याउने एउटा, अनि अहिले गणतन्त्र ठिक छ भन्ने एउटा छ नि, तपाईँलाई कुन तन्त्र ठिक लाग्छ?
हजुर,
राजा आउँदा?
मलाई त राजतन्त्र ठिक छ।
हजुर,
तपाईँले अब राजा त्यो राजतन्त्र पनि देख्नुभयो होइन, सबै भोग्नुभयो।
देख, मैले सबै भोगेँ, तर राजै ठिक, सबै कोही बादी आएर कोही काम गरेन। अबका युवक भारी पुस्ता तपाईँ जस्ता बाबुहरू गएर अब गर्नु पर्यो, निःशुल्क काम गर्नु पर्यो, जनताहरूलाई चाहिँ के सानो सानो हाम्रो यहीँ रोजगारी दिनु पर्यो। किन विदेश जानु पर्यो, दुनियाँको गुलामी किन बन्नु पर्यो त्यहाँ? हामीले यहीँ गर्न सक्नुहुन्न। अब हामी त आज हो कि भोलि हो, अब चाहिँ 81 82को मान्छेले चाहिँ के गर्न सक्छौँ र? तैपनि यिनी युवकहरू पढेर गएर त्यस्तो ठाउँमा गएर एउटा चाहिँ उन्नति गर्नुहोस्, नेपाललाई देखाइदिनु त स्विजरल्यान्ड जस्तो बनाउनु त बाबु, मैले यही भन्छु ल परमेश्वर। मैले युवकहरू नै जानुपर्छ। अब चुनाव हुँदा यस्ता काङ्ग्रेस फाङ्ग्रेस यी जम्मैलाई हटाउनै पर्छ, तर राजा आउनै पर्छ, राजावादी ल्याउनै पर्छ।
हस्, अनि
हाम्रो चाहिँ के मन्दिरमा पनि हामीले अघि 10-12 जना बोलेको थियौँ, हामीलाई राजै आएको ठिक छ भन्यौँ। अनि अब चाहिँ के अरे उनीहरूले भन्यो, तर तपाईँ त मान्छे त राजदण्ड गएर बोल्न पर्ने नेता जस्तो हुनुहुन्न भने, म त क पनि पढेको छैन बाबु, यो सिकाएको क्या, यो पाठले सिकाएको बोल्नलाई। तर हाम्रो भनाइ छ राजा पनि चाहियो, कुनमानलाई निकाल्न नि पाइएन, त्यसलाई पनि राख्नै पर्छ। अरू मान्छे के चाहिँ त्यो बुढा र खाडालाई तिनलाई पुरै ढ्याङ्ग्रो लाल लखट्ने, अब त पिट्ने हो क्या, ड्यामका ड्याम तोडिदिने हो, मोचा मात्न पर्छ नि अब युवकले। यत्रो यत्रो पढेको मान्छेहरूले अब आउँदैन र दिमागमा आउँछ नि, त्यस्ता थोत्रा बुढा किन चाहियो अब? अब यिनीहरूलाई गरी खाऊ भन्न पर्ने र सम्पिन पर्ने हो क्या त्यो त्यो
त्यही त उहाँले दिँदै दिनुहुन्न, अब नयाँ आएको मान्छेलाई पनि दिँदै दिनुहुन्न।
हो दिँदैन। हामी लाठी चार गरेर पनि भित्र पसेर पनि त्यसलाई गर्नुपर्छ क्या, मर्नुपर्छ भने राजनीतिमा मर्नुपर्छ भने ज्यानै होम्नुपर्छ भने होमिन्छ क्या, सकेको काम गरिन्छ यहाँ बसेर है। काठमाडौँ त जान सकेन बाबु, तर यहाँ सिडिओ कार्यालयभित्र बसेर आन्दोलन गर्नु त महिलाहरूले पनि गर्छन्। यति ढुक्क हुनुहोस्, मेरो भनाइ यही छ।
हस्, धन्यवाद आमा।
हस्।
हेलो सर, नमस्ते।
नमस्ते भाइ।
अहिले जसरी यो नेपाल सरकारले विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङलाई हटायो नि, यसमा तपाईँको प्रतिक्रिया के छ?
यो त अति अहिले सरकारमा अलि शक्ति के यो दुई तिहाई छ नि, यिनीहरूले शक्तिको दुरुपयोग गरे जस्तो लाग्छ। यो देशमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई यो देशमा ठाउँ छैन। जसले जसले राम्रो काम गर्दैछ उसैको पछाडि सरकार लगाइराखेको छ। भनेपछि त अब सारा जनताहरूले कुलमान घिसिङ आएदेखिबाट चाहिँ लोड सेडिङमा चाहिँ मुक्त भएको, लोड सेडिङमा अँध्यारो हाम्रो देश पहिला कति 24 घन्टामा 14-16 घन्टा हामी सबैले चाहिँ अँध्यारोमा बसेको नि त। जसको ऊ मात्रैले कुलमान घिसिङको मात्रै त त्यहाँ हात नभए पनि सारा कर्मचारीहरूले कुलमान घिसिङलाई साथ दिएकै हो नि त। आज कुलमान घिसिङ पछिको पुरा कर्मचारी सिस्टमै बिग्रिँदैछ। यसकारण कुलमान घिसिङलाई निकाल्नु भनेको हाम्रो देशमा चाहिँ सरकार छैन भन्नु जस्तो लाग्छ मलाई। किनभने सरकारले त राम्रो काम गर्नेलाई पुरस्कार दिन पर्ने हो नि त। कुलमान घिसिङको त अब कति महिना छ र, 4-5 महिना त बाँकी छ नि त। यत्रो गऱ्यो भनेर उसलाई बधाई सम्मान दियो भने त अर्को मान्छेले त ओहो राम्रो काम गरेर त पुरस्कृत पनि हुँदो रहेछ भन्ने हुन्छ। यो देशमा त राम्रो काम गर्ने नराम्रो काम गर्नेलाई पुरस्कार गर्छ, राम्रो काम गर्नेलाई सरकारले आफ्नो दादागिरी देखाएको जस्तो लाग्छ है।
अनि के अरे अहिले जसरी यो सरकार चाहिँ दुईटा पक्षमा विभाजन भयो होइन, हजुर, यसमा चाहिँ तपाईँको भनाइ के छ?
राजतन्त्र र गणतन्त्रमा यो अब गणतन्त्र हामीलाई अलि यो देशलाई चाहिँ सुहाएन, किन हाम्रो देश सानो छ, यहाँ प्रदेश पनि चाहिएको छैन। इन्डिया जस्तो देशमा ठुल्ठुलो देशमा चाहिँ भएर पो प्रदेश प्रदेशले आफ्नो नीति नियम हेर्नको लागि सरकारको सहजीकरण गर्नको लागि प्रदेश चाहिएको। यत्रो सानो देशमा प्रदेश राखेर कर्मचारी पालेर हाम्रो चाहिँ कमाएको पसिना हामीले भ्याटतिरको पैसा उनीहरूलाई पाल्न दिने हो कि हाम्रो छोराछोरीहरूलाई शिक्षा खोइ, स्वास्थ्य खोइ। आज हाम्रो मेरो बच्चा जन्मिने बित्तिकै 5 वर्ष होइन विदेश जान्छु भन्ने सपना देखिसक्यो, नेपालमा को बस्ने भन्नाले राजालाई हामीले समर्थन भन्दा पनि हामी राष्ट्रवादी हो, देशको लागि चिन्ता गर्ने व्यक्तिले अहिले राजा ब्याक हुनु जरुरी जस्तो लाग्छ। किनभने एउटा मेयो देशमा भयो भने अरूले भ्रष्टाचार गर्ने मान्छेलाई अलिकति मेयो छ भन्ने डर त पैदा हुन्छ नि त। यहाँ त छाडा भयो कि मेयो पनि छैन, जे गरे नि हुन्छ, जुन सरकारमा आयो त्यसैले लुट्ने। किनभने अहिले राष्ट्रपति भन्दा त राजा त्यो ठाउँमा राख्दाखेरि उचित होला जस्तो लाग्छ। म पनि एउटा पार्टीको मान्छे हुँ, पहिला पार्टीमा सक्रिय भएर हिँडेको, आज तिनै पार्टीहरूको सर मलाई यो अहिले पार्टी भन्दा पनि हाम्रो राष्ट्र जोगाए पार्टी रहन्छ, देश जोग्य चाहिँ नेता रहन्छ, केही नै नरहे त अनि हामी के गर्ने हो र?
जसरी तपाईँले राजतन्त्र आउँदा ठिक हुन्छ भन्नुभयो होइन, अहिले राजा हुनुहुन्छ, अब उहाँ पनि वृद्ध भइसक्नुभयो, उहाँ पछिको उत्तराधिकारी चाहिँ को हुनसक्छ यदि राजतन्त्र भयो भने?
यस्तो छ भाइ, राजतन्त्रको हिसाब गर्ने हाम्रो देशको राजाहरू कहिले पनि लामो आयु बाँचेकै छैनन्। 50-55मा हाम्रो देशको राजाहरूले जहिले पनि एउटा एउटा कारणले चाहिँ स्वर्गवास गएको कुरा छ।
अहिले हाम्रो इतिहासमा पृथ्वीनारायण शाहदेखिबाटको हाम्रो देशको इतिहास त उनीहरूले चाहिँ संरचना गरेको त। एउटा बाबुबाजेले जोडेको जमिनको अथवा भोगचलनको अधिकार त उसको सन्तानलाई त हुन्छ हुन्छ। मैले जोडेको जमिनको अधिकार मेरो बच्चालाई हुन्छ हुन्छ, उसले आवाज उठाउनु पाउँछ। अरूलाई सुम्पे पनि त्यसमा खराब भयो भने मैले उनलाई ठडाउनु त पाउँछु नि। अहिले राजाले गरेको त्यही हो। उत्तर दिएको पारसले चाहिँ यो देश चलाउन सक्दैनन्। अब उत्तर देखेको राजाको नाति जो अहिले चाहिँ बेलायतमा पढेर अलि सिस्टम तरिकाले पढेको भन्ने सुन्न आएछ। अलिकति नेपाली चाहिँ समाजमा के छ भने राजा हुने व्यक्ति क्वालिटी हुनुपर्दछ, किनभने यो देशलाई चाहिँ जोगाइराखेको त अघि लडेर पनि कोत पर्व के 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 काण्ड मच्चियो, तर राजाको इतिहासबाट हामीले चाहिँ यो देशलाई चिनाएकै हो नि त। एकीकरण गरेको कसले हो त? यहाँको जनताहरूले त होइन एकीकरण। यो देशमा राजाले एकीकरण नगरेको त एउटा सानो टापु जस्तो हुन्थ्यो नि त। आज हामी त्यही टापुको जनता हुन्थ्यौँ, विभिन्न टापु टापुका जनता भनेर चिनिन्थ्यो। आज 2400 राज्यहरूलाई एक बनाएको त हो नि त, सर्व हामीले पढेकै हो त। त्यो पढेको पाठ्यक्रमकै किताबै झुट, पहिलाको झुट हो भन्छ नि नेताहरूले भने त यिनलाई त चाहिँ अब सिउ टाटा बाई बाई गर्नुपर्छ देशबाट, त्यति हो।
हेलो दाइ नमस्ते।
नमस्ते बाबु।
के अरे अहिले जसरी नेपाल सरकारले यो विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङलाई हटायो नि जसरी उहाँको कार्यकाल नबित्दै, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
हजुर हजुर हजुर। म यसमा साह्रै नै म चिन्तित छु। उहाँले एकदम राम्रो काम गर्नुभएको थियो नेपालको लागि। पहिलाकोदेखि लिएर अहिलेको यो विद्युतीकरणमा एकदमै राम्रो काम गर्ने मान्छे हुनुहुन्छ है उहाँ, होइन। उहाँलाई हटाउँदाखेरि एकदमै दुःख लागेको छ। फेरि अझै फेरि उहाँलाई पूर्ण तरिकाले उसले कार्यकाल नसिद्धिनुभन्दा पहिले उहाँलाई हटाएको कारणले गर्दाखेरि यस विषयमा हामी सबै युवाहरूदेखि लिएर सबै मान्छे सबैजना मिलेर यसमा आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ भाइ।
अरू अनि त्यसपछि अहिले जसरी उहाँको केपी ओलीकै सालुलाई राख्यो भन्ने कुरा छ त्यहाँ होइन, हल्ला चले, उहाँले त अब फेरि कुलमानले जस्तो काम गर्न सक्नुहुन्छ होला कि हुन्न होला?
म यसमा त मलाई 100मा 25% पनि उसले राम्रो काम गर्छ जस्तो मलाई लाग्दैन। जुन मान्छेलाई राम्रो गर्दा गर्दा गरेको मान्छेलाई हटाउन यिनीहरूकै हात छ। यो विषयमा के अरे उसलाई त म 100मा 10% पनि दिन्न।
हस् धन्यवाद।
नमस्कार हजुर।
अहिले जसरी यो नेपाल सरकारले विद्युत प्राधिकरणमा को कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनु भयो नि, अहिले नेपाल सरकारले जसरी हटायो, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
अब प्रतिक्रिया त यस्तो छ, अब हामी चाहिँ अब एउटा युवा भएको हिसाबले पनि अब यो सरकारले जुन चाहिँ यो व्यवसायीसँग मिलेर यो बक्यौता चाहिँ जुन चाहिँ यो तिर्ने विषयमा बिचौलियासँग जुन खालको मेलमिलाप गरिराखेको छ सरकारले, यो चाहिँ जनतालाई त सही हुने कुरा अवश्य होइन, छँदै छैन।
यो अहिले देश जसरी दुई पक्षमा विभाजन भएको छ नि, राजतन्त्र गणतन्त्र भनेर, राजा आऊ देश बचाऊ भन्ने छ एउटा पक्ष, अर्को पक्ष चाहिँ गणतन्त्रलाई नै जोगाउन पर्छ भन्ने छ। यसमा चाहिँ तपाईँको धारणा कुन छ, कुन तन्त्र ठिक लाग्छ तपाईँलाई?
यस्तो तन्त्रभन्दा पनि अब त्यो शासन व्यवस्थामा कस्तो मान्छे आउँछ भन्नेमा भर पर्छ होइन। राजतन्त्र ल्याउँदै राजा ल्याउँदैमा सबै कुरा ठिक हुन्छ, ठिक भइहाल्छ भन्ने पनि छैन। ल मानिलिनुहोस्, ल भोलि राजा फर्कियो, ल के चेन्ज हुनेवाला छ त? छैन। हामी चाहिँ पछाडि फर्किन चाहिँ सक्दैनौँ, तर भइरहेको व्यवस्थालाई चाहिँ कसरी सुधार गर्ने, यही निर्वाचन प्रणाली मार्फत मान्छेहरू नयाँ राम्रो खालको, जस्तै अहिले बालेन शाह आउनुभएको छ, रवि लामिछानेहरू, हर्क साम्पाङहरू, यही चाहिँ भइरहेको व्यवस्थालाई चाहिँ अझै चाहिँ यसलाई सुदृढ गर्ने र नराम्रा व्यक्तिहरूलाई चाहिँ चुनावको माध्यमबाट चाहिँ हामीले चाहिँ ब्याक गर्नुपर्छ र नयाँ मान्छेहरू आउनुपर्छ, यही व्यवस्थालाई सुधार गर्नुपर्छ।
अनि फेरि एकदम प्रदर्शनहरू भइराखेको छ नि त, राजतन्त्र ल्याउनु पर्छ, अब चैत्र 15 गते पनि हुन्छ भन्ने कुरा आइराखेको छ मिडियाहरूमा होइन, अनि एकदम धेरै मान्छेहरू आउनुहुन्छ भन्ने छ। किन युवाहरू किन अहिले यसरी राजतन्त्र नै फर्काउन पर्छ भनेर एकदम एक्टिभ भएको चाहिँ किन होला?
यस्तो यो व्यवस्थाप्रतिको निराशा पनि हो एक हिसाबले होइन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि अहिले तत्कालै चाहिँ तपाईँको अब राजा चाहने मान्छेहरू पनि छन्, राजा नचाहने मान्छेहरू पनि उत्तिकै छन्। अब भर्खरै राजा हामीले ल्याइयो भने यसले देशमा फेरि अर्को मुठभेड निम्तिन सक्छ। जस्तै 10 वर्ष चाहिँ अब माओवादी द्वन्द्वले चाहिँ गणतन्त्र घोषणा गर्ने अथवा चाहिँ यो राजशाही फाल्ने हिसाबले चाहिँ द्वन्द्व भयो। अब फेरि चाहिँ राजा आउने अनि फेरि राजा नचाहने पक्ष पनि त छन् देशमा होइन, उनीहरू चाहिँ छुट्टै खालको मुभमेन्ट गर्छन्, त्यो हुँदाखेरि फेरि द्वन्द्वमा फस्ने हुन्छ। त्यही भएर यो तन्त्र ल्याउनुभन्दा पनि भइरहेको व्यवस्थालाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अब्बल बनाउने, राम्रा मान्छेहरू चाहिँ कसरी चुनावको माध्यमबाट होइन सेलेक्सन गर्ने, जनताहरू नै सचेत हुनुपर्ने आवश्यकता छ यसमा चाहिँ।
म चाहिँ हिजो अस्ति चाहिँ यही भिडियो बनाउने क्रममा यहाँ हाम्रो पोखरा महानगरपालिकाको मेयरको चाहिँ फोटो देखाएर जनताहरूसँग उहाँले गरेको विकासको आधारमा रेटिङ दिनु भन्दै हिँडेको थिएँ, अनि सबैले 0 नै दिनुभयो होइन। अनि तपाईँलाई चाहिँ आफ्नो प्रत्यक्षबाट हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, उहाँलाई कति रेट दिन सक्नुहुन्छ?
उहाँलाई त मिल्ने भए त म माइनसमै दिन्थेँ होइन। उहाँको चाहिँ खासै मेयर भएर उहाँको के छ त होइन, तपाईँको पोखरा भनेको त देशभरिमा एउटा चाहिँ देशकै फेमस पर्यटकीय स्थल हो। अब तपाईँ सरसर्ती लेक साइड जानुभयो भने कुनै एउटा मान्छे विदेशबाट अथवा विदेशी नेपाली घुम्न आएको मान्छे लेक साइड झर्दा बित्तिकै तपाईँलाई चाहिँ पिसाब फेर्ने अथवा शौच गर्ने ठाउँ राम्रो छैन नि त। तपाईँको फेवातालमा हेर्नुभयो भने त्यहाँ विदेशतिर उहाँ त कति देश घुम्नुभएको होला होइन, चाइना जानुभएको होला, इन्डिया जानुभएको होला, तर तपाईँको लेक साइड आउनुभयो भने लेक साइडको अवस्था कस्तो छ तपाईँ अहिले गएर पनि त हेर्न सक्नुहुन्छ। त्यहीँ भैँसीहरू हिँडिराखेको छ होइन। त्यसलाई ब्युटिफिकेसन कसरी गर्ने, पर्यटकीय स्थललाई चाहिँ कसरी स्तर उन्नति गर्ने र मान्छेहरूलाई चाहिँ बाहिरबाट घुम्न आएको मान्छेले कसरी चाहिँ त्यहाँ इन्गेज गराउन सकिन्छ त्यो हिसाबले चाहिँ गर्नुपर्ने हो। त्यो उहाँको कमजोरी नै भनौँ होइन। अब उहाँले भन्नुहुन्छ कि ग्रिन सिटी बनाउने रे, अब भएको रुख काटेर अनि घरहरूमा चाहिँ तपाईँको हरियो कलर लाउँदैमा ग्रिन सिटी हुन्छ त? हुँदैन नि। त्यहाँ महेन्द्र पुलमा के अरे यो तपाईँको झन्डा पार्क, त्यहाँ पहिला पुस्तकालय अथवा चौतारी के थियो समथिङ, त्यसलाई मासेर उहाँले चाहिँ पुरै झन्डाहरू ठडाउनु भएको छ। त्यो राम्रो होइन नि त होइन। उहाँको यसलाई भिजनलाई चाहिँ सुदृढ गर्नुपर्ने आवश्यकता छ उहाँले चाहिँ।
सुझाव केही भनिदिनुहुन्छ कि यसरी गर्नै पर्छ तपाईँले भनेर?
सुझाव त यस्तो हो, अब पोखराको मान्छेहरू चाहिँ अब कास्की भनेको नेपालकै एउटा चाहिँ तपाईँको एजुकेटेड मान्छे भएको ठाउँ हो, तर यहाँका भोटरहरूले चाहिँ भोट हाल्ने क्रममा चाहिँ गलत मान्छेलाई चुनिदिनु भयो होइन। यसमा चाहिँ मैले धनराज आचार्यको भन्दा पनि पोखरेली जनताहरूको गल्ती देख्छु, बुझ्नुभयो। अब उहाँलाई चाहिँ चुनावबाटै विस्थापित गरेर नयाँ मान्छे, भिजन भएको मान्छे जस्तै बालेन शाह हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ, त्यो लेभलको मान्छे चाहिँ अब जनताले सेलेक्सन गर्नुपर्छ चुनावमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
के अरे अहिले जसरी नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटायो, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
खासमा त्यो कुलमान घिसिङलाई हटाउनु नहुने हो, तर नेताहरूको यो कमिसनको खेल छ यहाँ होइन। नेपाल सरकार सबै कमिसनमा चल्ने भएको भएर कमिसन खानको लागि जुन 3-4 महिनाको समय बाँकी रहँदा पनि उसलाई हटाएर त्यस्तो यो सरकारले एकदम गलत काम गरिरहेको छ जस्तो लाग्छ मलाई।
अनि जसरी अहिले यो राजा ल्याउने होइन, अनि एक पक्षले चाहिँ गणतन्त्र ठिक छ, एक पक्षले राजा ल्याउनुपर्छ, देश विकास गर्नुपर्छ भन्ने छ। यसमा चाहिँ तपाईँ अब अहिले तपाईँ एउटा व्यवसायी पनि हुनुभयो होइन, तपाईँले यसलाई चाहिँ कुन तन्त्र ठिक लाग्छ होइन, कुनले गर्दाखेरि हामी अगाडि बढिन्छ जस्तो लाग्छ?
होइन, तन्त्रले कुनै तन्त्रले पनि खासै फरक पर्ने होइन। आफूमा इमान्दारी त हुनु पऱ्यो। इमान्दारी तरिकाले काम गऱ्यो भने जुन राजतन्त्रमा पनि कुनै कुराहरू राम्रो भएको थियो, तन्त्रभन्दा पनि आफूमा इमान्दारी त भयो भने, नेताहरूले इमान्दारीपूर्वक काम गर्यो भने गणतन्त्र पनि केही नराम्रो चाहिँ होइन। तर राजतन्त्र पुरै खराब थियो म चाहिँ भन्दिनँ, तर केही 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 कुराहरू चाहिँ थियो होला। तर इमान्दारी भएर राम्रोसँग काम गर्यो, भ्रष्टाचार नगर्ने त्यसरी गऱ्यो भने चाहिँ अहिलेको तन्त्र पनि खासै ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ।
कि राजा फर्किनुहुन्छ जस्तो लाग्छ कि नै तपाईँलाई?
राजा फर्किनलाई त त्यति सजिलो चाहिँ छैन, जुन बाहिर बजारमा हल्ला छ त्यति सजिलो चाहिँ छैन, तर असम्भव भन्ने कुरा पनि छैन, केही फर्किनुहुन्छ जस्तो लाग्छ।
हामीले चाहिँ हिजो अस्ति चाहिँ यहाँ पोखरा मेयरको फोटो देखाएर आउट अफ 10 भन्दै रेटिङ गर्दै हिँडेको थियौँ, अनि त्यसमा चाहिँ सबैले 0 नै दिनुभएको थियो।
हजुर हजुर हजुर, मैले हेरेको थिएँ। हजुर हजुर,
यसमा चाहिँ तपाईँले कति
मैले त जिरो पनि दिन चाहन्न उहाँको काम हेरेर।
केही रिजनहरू भनिदिनुहुन्छ?
हजुर, रिजनहरू धेरै छन्।
केही रिजनहरू भनिदिनुहुन्छ?
उहाँले धेरै आफ्नो आसेपासेलाई पोस्ने बाहेक अरू कुनै काममै पनि गर्नुभएको छैन, कोही केही पनि छैन।
केही सुझाव?
सुझाव उहाँलाई अब सन्यास लिनुहोस् भन्न चाहन्छु।
दाइ नमस्ते। जसरी अहिले नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङ सरलाई हटायो नि, यसमा तपाईँको केही प्रतिक्रिया?
हजुर, प्रतिक्रिया अवश्य हुन्छ नि। राम्रो काम गरेका मान्छेहरूलाई हटाउनु भनेको यो सरकारको एकदमै निन्दनीय काम हो। यसमा सबै जनताहरूले आफ्नो ठाउँमा बसेर आवाज उठाउनुपर्छ, यसको घोर विरोध गर्नुपर्छ भन्छु। किन भन्दा यो गलत हो। अब यो सामान्य व्यक्ति, एउटा सामान्य केही थाहा नभएको मान्छेले पनि, अँध्यारोमा बसेको मान्छेले उज्यालोको दियो भेट्टाएको हो मान्छे हो कुलमान भनेको। कुलमानजी हुनुहुन्छ त्यसरी भनौँ होइन, कुलमान भन्दा पनि त्यो हिसाबले चाहिँ एकदमै यसमा घोर भर्त्सना छ।
सरकारले किन यस्तो गरिराखेको छ जस्तो लाग्छ? जस्तै राम्रो काम गर्नेहरूलाई एकदम पछाडि पार्न खोज्ने।
यो हाम्रो सरकारको पहिल्यैदेखिको यो हिजोदेखिकै यो सरकारको तपाईँको हिजोका दिनबाटै सरकारले यस्तो कामै गर्दै आएको। यिनीहरू आफ्नो पहुँचमा पुगिसकेपछि पहुँचमा नपुगिन्जेल यिनीहरूले त्यो व्यवहार देखाउँदैनन्, जनतालाई झुक्क्याउँछन्। त्यहाँ पुगेपछि अनि आफ्नो स्वार्थको लागि चाहिँ आफ्ना मान्छेहरूलाई कसरी हुन्छ उनीहरूलाई अर्कोलाई नराम्रो देखाएर आज हाम्रो प्रधानमन्त्रीज्यूले नै आफै भन्नुभएको छ, डोरी देखाएर के अरे डोरी देखाएर जस्ट समथिङ के भन्नुभएको छ क्या उहाँको त्यो उस चाहिँ। तर वास्तवमा भन्ने भने उहाँको व्यवहार चाहिँ त्यस्तो छ, कुलमानको व्यवहार होइन कि यो भनेको सामान्य एउटा जनतालाई गएर सोध्ने, एउटा गरिब कुटीमा गएर सोध्यो, एउटा आमालाई सोध्यो भने पनि उहाँले पनि भन्नुहुन्छ कि त्यस्तो मान्छेलाई पनि निकालेर भाउ भनेर भन्नुहुन्छ भने यो कतिको राम्रो र नराम्रो काम भनेर सबैले छर्लङ्ग भएको छ यो कुरा, यसमा कुनै दुविधै छैन। यसको चाहिँ म मेरो पर्सनल तर्फबाट नै मेरो आफ्नो व्यक्तिगत मनदेखि नै यो चाहिँ एकदमै गलत काम हो।
हस्, धन्यवाद।
हटाउन नहुने थियो, त्यो ठुलो गल्ती, देशको दुर्भाग्य।
हजुर हजुर
तपाईँको चाहिँ के हुन्छ भन्दा एउटाले गतिलो काम गरिरहेको छ भने उसलाई प्राथमिकता दिनुपर्छ। जोसुकै पार्टी यताउति नहेरिकन जुन पार्टीको भए पनि काम राम्रो हामीलाई नेपाली जनतालाई राम्रो चाहियो हो र नेपाली जनताले सुख सुविधा उपभोग पाउनु पर्ने अधिकार छ।
हजुर।
अब उसलाई हटाउनु भनेको बहुत दुर्भाग्य हो। एमाले पत्ता साफ, एमाले ठुलो दुर्भाग्य गुमायो। म पनि त्यसमा पहिला भोटरै हुँ एमालेको, अझै गर्नुहोस्, तर मैले यो प्रति यो उसबाट मैले अब उसप्रति माया ममता देखाउने वाला छैन,
अहिले जसरी यो दुई तिहाईको सरकार भनेर एकदम विकास विरोधी हुँदै गइरहेको छ, यसमा चाहिँ के
त्यो गर्न सक्ने खोती नै छैन। यो सबै बाहिरबाट चलेको सरकार हो, यो केपीले चलाएको सरकार पनि होइन, ऊ पनि चलाएको, यो बाहिरबाट चलेको हो। त्यो कुनै पनि छैन के, यो कुनै छैन, अडिने ऊ नै छैन के, बाटै छैन, जग नै छैन।
जग नै छैन।
त्यो भएर मलाई कुलमान हटाउनु भनेको मलाई असाध्यै दुःखद र कुलमान हट्नु भनेको असाध्यै दुःखद लागिरहेको छ।
त्यो त आज संसदमा पनि कुलमानलाई फेरि फिर्ता नगर्ने बेलासम्म हामी बैठक बसेनौँ भनेर त्यो प्रतिपक्षी दलहरू निस्केछन्।
उहाँले असाध्यै राम्रो काम गर्नु भएको छ।
हजुर,
होइन, कुलमान व्यक्ति होइन, हामीले व्यक्तिलाई हेर्ने होइन, कुलमान व्यक्ति होइन, व्यक्तिलाई भन्दा पनि हामीले त्यसको नियम कानुन र मान्ने हो। 18-18 घन्टा लोड सेडिङको मुक्तबाट उसले बचाएको हो, त्यो बचाइदियोस् भन्ने हो। अब गर्न सक्ने अवस्था छैन। कुलमान चाहिँ जसरी पनि चाहिन्छ, म कुलमानको पक्षमा। धन्यवाद।
हस्, धन्यवाद। हेलो दाइ, नमस्ते।
नमस्ते भाइ।
अहिले जसरी नेपाल सरकारले यो नेपाल विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङ सरलाई हटायो, यसमा चाहिँ तपाईँको केही प्रतिक्रिया छ?
अब यसमा चाहिँ म त्यही प्रतिक्रिया दिने जस्तै ठुलो पदको मान्छे त होइन, त्यही पनि एउटा सर्वसाधारण जनताको हिसाबले चाहिँ अब यसलाई चाहिँ अब राम्रो काम गरेको जस्तो लागेको थियो, नहटाइदिएको भए हुन्थ्यो। अब आफ्ना नीति नियम के के होलान् सरकारका पनि, त्यो अनुसार नीति नियम विपरीत छैन भने त समस्या केही थिएन, विपरीत छ कि जस्तो लाग्छ मलाई।
अनि जसरी अहिले यो तिन दलीय छ होइन सरकार, अब तिन दल ठुला दलहरू छन्, यसमा चाहिँ यो जनताहरूको एकदम वितृष्णा बढेको छ होइन, युवाहरू अब कसैले पनि उहाँलाई मनै पराउनुहुन्न, अनि फेरि यस्तो यो विरोधी विरोधी कामहरू मात्रै गर्नुहुन्छ। तपाईँ चाहिँ यो नेपाली नागरिकको हैसियतले होइन, युवाको हैसियतले उहाँलाई केही भन्न चाहनुहुन्छ यो हाम्रो जुन मेन नेताहरूलाई चाहिँ?
होइन, यसमा चाहिँ सबैले विरोध चाहिँ गरे छैनन्। विरोध गर्ने, विरोधहरू गर्ने नराम्रो कुरामा चाहिँ विरोध जसले पनि गर्नुपर्छ होइन, राम्रा कुरामा विरोध गर्नु चाहिँ हुँदैन, नराम्रा कुरामा विरोध गर्नै पर्छ। यो लोकतन्त्र हो, यसमा विरोध गर्न पनि पाइन्छ। राम्रो कुरामा के अरे राम्रो कुरालाई ठिक हो भनेर हिँड्नुपर्छ, नराम्रो कुरालाई विरोध गर्नै पर्छ, त्यसमा म पनि सहमत छु।
जसरी अहिले कुलमान घिसिङकै पक्षमा जाउँ हामी चाहिँ, उहाँ जसरी उहाँलाई हटाएर अहिले उहाँको जुन केपी ओलीको सालो भन्ने कुरा अहिले हल्ला फैलिरहेको छ, उहाँ हितेन्द्र देव साक्य समथिङ के हुनुहुन्छ, उहाँले चाहिँ पहिलाको जस्तै काम गर्नु होला, कुलमान घिसिङले जस्तै गरे जस्तो गर्नुहुन्छ होला कि हुँदैन होला, के लाग्छ तपाईँलाई?
त्यो त उहाँ गरेपछि काम गरेपछि रिजल्ट कस्तो आउँछ त्यो अनुसार हुन्छ। अब के अरे कसैका सालो हुने नपाउने भन्ने त छैन, आफ्नो पदले के अरे आफ्नो शिक्षादेखि लिएर के अरे त्यो पदमा पुग्न सक्ने आफ्नो हैसियत छ भने चाहिँ सालो छोरो जो पनि पर्न सक्छन्, त्यो पर्नलाई सक्ने कुरा ठुलो कुरा भएन। तर समय नपुग्दै निस्कँदाखेरि चाहिँ यसमा केही षड्यन्त्र छ कि भन्ने नेपाली आम नागरिकमा चासो मात्र बढेको हो।
अनि जसरी अहिले प्रदर्शन चलिराखेको छ काठमाडौँमा, यो उहाँलाई नै फर्काउनुपर्छ भनेर कुलमान घिसिङज्यूलाई नै, के सरकारले अब फर्काउला त उहाँलाई?
त्यो त यो सरकारको कुरा मलाई थाहा भएन, त्यति ठुलो मैले चासो चाहिँ धेरै लिँदिनँ मैले।
अनि अन्त्यमा चाहिँ जसरी अहिले राजाहरू ल्याउनुपर्छ भनेर एउटा व्यक्तिहरूको होइन जनताहरूकोमा चाहिँ एउटा उस बढिराखेको छ, प्रदर्शनहरू भइराखेको छ, तपाईँलाई राजा ठिक लाग्छ कि अहिलेको गणतन्त्र ठिक लाग्छ कि यो राजतन्त्र ठिक लाग्छ, कुन ठिक लाग्छ तपाईँ?
यो राजा पहिला पनि हामीले देखेकै भोगेकै हो। अब 100% राजै ठिक छ त मैले अहिले भन्न सक्दिनँ, तर लोकतन्त्र चाहिँ ठिक छ। हाम्रो तन्त्र चाहिँ यो नराम्रो तन्त्र होइन। यो तन्त्रमा चाहिँ नराम्रा कामहरू अलिअलि भएका हुन्, यसलाई सुधार्नुपर्छ। अहिले भर्खरै राजा ल्याएर सबै कुराको समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।